पहिचान पुरस्कार विजेता 2075। सरस्वती प्रतीक्षाद्वारा लिखित उपन्यास नथिया। विश्वविद्यालय दिउँसो। विद्यार्थीकाल छँदा छिरेको कीर्तिपुर स्थित विश्वविद्यालय क्याम्पस। यहीँ पढे उनले, यहीँ पढाए। जीवनको लामो कालखण्ड यही ठाउँमा बिताएपछि उनलाई लाग्थ्यो यहाँका ढुङ्गा माटोहरू, ससाना बुट्यान र झाडीहरू, ठुल्ठुला रुखहरू, कक्षा कोठाहरू, पुस्तकालय र पुस्तकालयका किताबहरू सबै सबैसँग परिचित छन् उनी। अपरिचित नि। पैतालाहरू चाहिँ कता बग्न चाहन्छन्? आफ्ना पैतालाहरूको आवाजसँग त परिचित होलान् कि आफ्नै पैतालाहरूको चाहनासँग परिचित छन् उनी? पोखराको मान्छे। पोखरामा त 1 किलो भन्नुको अर्थ हो 4 पाउ। कीर्तिपुर आएर नै सिके, 1 किलोमा 4 पाउ होइन 5 पाउ हुन्छ। अभावको सानोभन्दा सानो रूप कस्तो हुन्छ त्यो पनि यहीँ आएर सिके। किसानको छोरो, घरमा सधैँ पैसाको हाहाकार। घरबाट पढ्नका लागि पठाइदिएको पैसा अपुग भएपछि किताब किन्न नसकेर पुस्तकालयमै 24 घण्टा बासबस्ताको सिकाइ सिके। एउटै ज्याकेटले 2-4 याम जाडो भगाउन सिके। खुद्रा खुद्रामा आउने अवसरहरूलाई सम्हालेर कसरी थोकमा बदल्ने त्यो कला पनि यहीँ आएर सिके। पोखरा धीमा गतिमा चल्ने आफैमा बिन्दास सहर। हिँडे पुगिन्छ, नरोकिकन हिँडे पुगिन्छ। पोखराले उनलाई हिँड्न सिकायो। विश्वविद्यालयमा कोर्स मात्र दौडिन्थेन, जीवन र सोचलाई पनि दौडन कर लाग्थ्यो। हिँडेर कहीँ पुगिँदैन। प्रतिस्पर्धाको जमानामा दौडन जान्नुपर्छ, दौडिनुपर्छ, दौडिरहनुपर्छ। कीर्तिपुरले उनलाई दौडन सिकायो। विश्वविद्यालयले किताब मात्रै पढ्न सिकाउँदैन, जिन्दगी पनि पढ्न सिकाउँछ। यो अहम कुरा पनि यहीँ आएर सिके उनले। यहाँ आउँदा उनी कलिलो काँचो माटो जस्ता थिए। आफूले आफैलाई आकार दिए, खोस्री खोस्रीकन आफू हिँड्ने बाटाहरूलाई आकार दिए, परिवारलाई आकार दिए, परिवारका खुसीहरूलाई आकार दिए। एकपटक दीक्षितको रूपमा र कैयौँ पटक अतिथिको रूपमा विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग पनि लिए। आज दीक्षान्त समारोहबाट फर्कदा भने प्रोफेसर दिवाकर थापा आफूलाई अनुहारविहीन महसुस गर्दै थिए। कसैको अनुहारको आकार देखेपछि आफ्नो हराएको सपना र रहरको आकारले झल्यास्स भएका थिए। वर्षौंपछि कसैलाई देखेको केवल एक झलकले जिन्दगीको ग्राफ कतिसम्म तलमाथि हुन सक्छ? यो प्रश्नको जवाफ प्रोफेसर दिवाकर थापालाई भन्दा बढी अरू कसलाई थाहा हुनु र यति बेला। दीक्षान्त समारोहबाट फर्केपछि अचानक उनको हृदयको गति अस्वाभाविक ढङ्गले बढिरहेको थियो। वर्षौंदेखि बाँध बाँधेर राखेको एउटा अहम सत्यले स्वयं बातलाई नै चुनौती दिइरहेको थियो। घरकै पुस्तकालय र पुस्तकालयका किताबहरू, किताबमा डुब्नु प्रोफेसर दिवाकरको सबैभन्दा प्रिय रोजाइ हुन्थ्यो। आफ्नो रोजाइलाई यिनी यति बिघ्न प्रेम गर्थे कि कहिलेकाहीँ किताबको दुनियाँबाट बाहिर निस्केर सामान्य हुनु पनि समय लाग्थ्यो उनलाई। उनको यही स्वभावलाई इङ्गित गर्दै उनकी श्रीमती कमलाले बेला बेला थालमा भातभन्दा बढी व्यङ्ग्य पस्किन्थिन्। किताबमा घोत्लिरहनेलाई किताबको किरा भनेकै ठिक हो, मान्छे कम किरो बढी। तिमीलाई 24 घण्टा पुस्तकालयमा देख्दा कहिलेकाहीँ तिमी मान्छे हौ कि किरा हौ भनेर झुक्किन्छु म त। धन्न काफ्काको मेटामर्फोसिसको किरो भइन भन न। ग्रेगर जस्तो किरो बन्नुभन्दा त किताबकै किरो ठिक नि। जिस्काएको पारामा प्रोफेसर दिवाकर व्यङ्ग्यको डोज हाँसी हाँसी पचाइदिन्थे। कमलालाई उदेक लाग्ने तर प्रिय पात्र थियो काफ्काको ग्रेगर। आजको कुरा बेग्लै छ। पुस्तकालयमा घन्टौँ अडिन त परकै कुरा, केही मिनेट ध्यानमग्न भएर पढ्न समेत सकिरहेका थिएनन् उनले।
किताब पल्टाउँदा एक तमासले अक्षरहरू उडिरहेझैँ लाग्दै थियो उनलाई। उडेका अक्षरहरू थिएनन्, स्वयं आफ्नो मन थियो भन्ने पनि उनलाई राम्रैसँग थाहा थियो। यो औडाहा, यो छटपटी र यो रनाहको नाम थिए सामली। यो प्रश्न चिन्ह, यो विस्मय र यो तडपको नाम थिए सामली। भर्खरै छोरी अवतारमा भैँचालो बनेर आएकी थिए सामली, एक झलकवाला ब्रान्डेड भैँचालो। कुन्नी कुन औडालाई थाम्नै सकेनन् उनले र लुकाएर राखेको पुरानो डायरी निकाले। डायरीका पानाहरूमा आँखा गडेपछि उनको मस्तिष्कका पर्दामा विगतका चित्रहरू दौडन थाले। वादी महिलाहरू जो फरक फरक समयमा फरक फरक पात्रहरूबाट नङ्ग्याइए। केही समय अगाडि उनीहरू आफैले आफैलाई नङ्ग्याएर लाजको परम्परागत परिभाषा भत्काउन खोज्दै थिए। विक्रमाब्द 2064 सिंहदरबारको मूल ढोकानेर पेटीकोट मात्रै लगाएर एक हुल वादी महिलाहरूले आफ्नो हक अधिकार र वैकल्पिक पेसाका लागि अर्धनग्न जुलुस निकालेका थिए। बहिरो सिंहदरबारले वादी महिलाका कुरा नसुने पनि थुप्रै पत्र पत्रिका र टेलिभिजनमा तिनका आवाजहरू छताछुल्ल पोखिएका थिए। तिनै बदिनीहरूको मुलुककी एउटा बेपत्ता बदिनी। त्यही बेपत्ता बदिनीको यादले उनको मनको मूल ढोकामै जुलुस निकाल्थ्यो हर दिन। यादहरूको मौन मौन जुलुस। आफ्नो डायरीका पानाभित्र चुपचाप त्यो जुलुसलाई हरेक वर्ष सम्बोधन गर्थे उनी, सामलीको जन्मदिन पारेर। पछिल्लो पटक डायरी लेखिएको मिति 2068 माघ 20 गते थियो। लगभग एक वर्ष हुन लागेछ। प्रत्येक वर्ष सामलीको जन्मदिनमा डायरी लेख्थे उनी। सामली अर्थात् सामली वादी ढुङ्गा कुँदेर मूर्ति बनाउँछु भन्ने सपना देखेर उनले कुँदेको कुनै सजीव ढुङ्गा। कुद्दा कुद्दैको त्यो ढुङ्गा मूर्ति बन्यो कि बनेन थाहै पाएनन् उनले। ढुङ्गा नै अचानक गायब भएको थियो जो। सामलीको जन्मदिन त थिएन आज, तर पनि डायरी लेख्न बसे। मनभित्रको औडाहालाई थमथम्याउन जो खोज्दै थिए। डायरीमा डायरी कम आफैलाई बढी लेख्दै थिए। प्रिय डायरी, मेरो अस्तित्वमा बहिरहने सत्य हो सामली। हरपल घटित भइरहने सत्य, बाँच्नका लागि सास जस्तै जरुरी, तर सधैँ अदृश्य। तर आज जसरी घटित भई त्यो मेरो कल्पनामा छँदै थिएन। यसरी फेरि ऊ मेरो जिन्दगीमा अचानक ठोकिन आउनेछ सोचेकै थिइनँ। त्यही रूप, त्यही रङ, त्यही रूपाकृति, उस्तै शारीरिक बनावट, उस्तै सौन्दर्य झल्यास भएँ जब नेपालको इतिहासमै पहिलो पटक स्नातकोत्तर उत्तीर्ण वादी युवती को उद्घोषसँगै त्रिवीका कुलपतिको हातबाट प्रमाणपत्र लिन ऊ मञ्चमा आई। ठ्याक्कै उस्तै मुटु ढक्क फुल्यो। अपलक हेरिरहेँ, ठम्याउन गाह्रो भएन मलाई। मञ्चमा उभिएकी युवती सामली वादीकी छोरी हो। प्रिय डायरी, म कसरी कल्पिन सक्थेँ र 20 वर्षपछि त्यही सामली जसलाई मैले प्रेम गरेँ, उसको त्यो नयाँ अवतार यसरी मेरै सामु अवतरित हुनेछ। चेत शून्य भएँ म। यस्तै बेला हो मान्छेको मन र मगजले काम नगर्ने। प्रश्न गरे आफैसँग, 20 वर्ष अघिकी सामली कतै मेरै आँखा अगाडि फेरि उभिएकी त होइन? मेरो मात्र उमेर बढेर सामली त्यही उमेरमा रोकिएकी त होइन? खोज्न पनि कहाँ कहाँ खोजिनँ मैले सामलीलाई। ऊ मेरो जिन्दगीका थुप्रै उत्तरसहित बेपत्ता भएकी थिए र म प्रश्न मात्रै बोकेर बाँचिरहेथेँ। के मेरा यतिन्जेलका प्रश्नहरूको जवाफ भेट्नलाई मैले देखेको हुँ त उसलाई आजको दीक्षान्त समारोहमा? झुक्किएछु फेरि। मैले उसलाई कहाँ देखेको हुँ र? उसकी छोरीलाई पो देखेको हुँ। मेरी सामली त अहिले म जस्तै जस्तै भई होली। समयले केशहरूमा हिउँ थुपारेर उसको शिरलाई हिमाल बनायो होला।
त्यसै त कलिलो उमेरमै सङ्घर्षले निखारिएको त्यो अनुहार अब त चुनौती पनि चुनौतीहरू दिँदा दिँदा थाकेर उसका गालाका मुजाहरूमा सुस्ताउन आइपुग्यो होला। वर्षौं अगाडि आफूले देखेको कलिलो सपना अचानक बहिरिएर आयो। जीवनको दौडधुपमा कतै च्यापिएर बसेको प्रेमिल सपना अचानक जन्मलायो। अब त उमेरले पनि नेटो काटिसक्यो। सपनाहरू भने कति अटेरी, कहिल्यै नेटो काट्नै नमान्ने। साँच्चै मान्छे वृद्ध हुँदा मान्छेका सपनाहरू पनि मान्छेको उमेरसँगै वृद्ध किन हुँदैनन्? बिहान happy marriage anniversary my dear wife. यति भन्दै चिया पिउने बेलामा एनिभर्सरी गिफ्ट दिन भुलेनन् प्रोफेसर दिवाकरले। सदाको वर्ष झैँ यो वर्ष पनि रुटिनबद्ध gift. Thank you Diwakar, happy anniversary to you too भन्दै मुस्कान छर्न बिर्सिनन् कमलाले पनि। सदाको वर्ष झैँ यो वर्ष पनि रुटिनबद्ध मुस्कान। अनि डाक्टर साहिबा, आजको प्लान के छ नि? रमाइलो मुडमा सोधे प्रोफेसर दिवाकरले। जिस्किएर बोल्नु पर्यो भने डाक्टर साहिबा भन्ने उनको पुरानै बानी हो। अङ्ग्रेजी साहित्यमा PhD जो गरेकी थिइन् कमलाले। सोचेका थिए सधैँको वर्ष चाहिँ कुनै मल्टिप्लेक्समा फिल्म हेर्न जाने, क्यान्डल लाइट डिनर वा सपिङ यस्तै केहीको माग हुन्छ होला। दिवाकर, विवाहको 20औं वर्षगाँठको सन्दर्भमा आज म तिमीसँग केही माग्छु, दिन्छौ? यो माग सदाको माग जस्तो स्वाभाविक थिएन। कमलाको बोलीमा अपरिचित भाव लुकिरहेको थियो। भन, के माग्छौ? मसँग भएको जे पनि दिन्छु तिमीलाई। हो, मलाई थाहा छ तिमी मेरो निम्ति जे पनि दिन तयार छौ, तर म अरू केही माग्छु, साँच्चै दिन्छौ? भनिहाले नि, सबथोक तिमीलाई। मलाई उत्तर चाहिएको छ दिवाकर। छक्क परे दिवाकर। मुखबाट शब्द झरेन, आँखाहरूबाट आश्चर्यको भाव मात्रै झरिरह्यो। आज बिहानै तिम्रो फेसबुक पोस्ट देखेथे, विवाहको 20औं वर्षगाँठमा हामी भनेर हाम्रो युगल फोटो पोस्ट गरेका थियौ। मलाई थाहा छ यो सब तिमीले मलाई खुसी बनाउन गरेका हौ। यसमा कुन ठुलो कुरो भयो त? प्रश्न प्रोफेसर दिवाकरको थियो। वर्षौं पहिले तिमीले सामलीको नाममा लेखेको डायरी पढेकी थिएँ। हाम्री छोरी सामलीको नाम पनि तिमीले उसैको नामबाट राखेका हौ भन्ने पनि मलाई थाहा छ। मेरो निम्ति पूर्ण लोग्ने र छोरीका निम्ति आदर्श बाबा बन्न कहीँ कतै चुकेनौ। सधैँ हाम्रो खुसीका लागि हाँसिरह्यौ। तर आज एउटा प्रश्न सोध्न चाहन्छु दिवाकर, तिमीले आफ्नो खुसीका लागि चाहिँ के गर्यौ? तिमीले आफ्नो खुसी कसको पोल्टामा नासो छोडेर आयौ? सुन्दा प्रश्न प्रश्न जस्तो मात्रै थियो, तर यो प्रश्नको जवाफ जवाफ जस्तो मात्र दिन सकिने खालको सधैँ थिएन। सँगै जिउन थालेको 20 वर्षपछि आफ्नै श्रीमतीले यस्तो प्रश्न गर्लिन् भन्ने कल्पना गरेकै थिएनन् प्रोफेसर दिवाकरले। केही हडबडी, केही बेचैनी, प्रोफेसर दिवाकर आफूलाई सामान्य देखाउने भरमग्दुर प्रयत्न गर्दै थिए। फेरि पनि अचानकको तिखो प्रश्नले बिथोलिएको मानसिकता छोप्न खोज्दा खोज्दै पनि नछोपिए जस्तो भइरहन्थ्यो। प्रतिरक्षात्मक लवजमा बोले, यो कस्तो प्रश्न हो कमला? 20 वर्षदेखि म तिमीहरूसँगै त हाँसिरहेको छु नि। हाँस्नु एउटा कुरा हो, खुसी हुनु अर्कै कुरा हो। के तिमी मसँग खुसी छौ? आज कस्तो बाङ्गो बाङ्गो कुरा गर्दैछौ तिमी? यतिका वर्ष जिन्दगीको हर जङ्गार सँगसँगै तर्यौँ हामीले। जिन्दगीको हर सङ्घारमा एकले अर्काको हात थाम्यौँ।
यस बीचमा के लोग्नेको रूपमा मैले कहिल्यै कुनै अन्याय गरेर तिमीलाई? बिल्कुलै अन्याय गरेनौ। बरु अन्याय गरेको भए अरूसँगको रिक्तताको भडास म माथि पोख्यौ भनेर निष्कर्ष निकाल्न सक्थे। तिम्रो हात थाम्ने हक त मैले पाएँ, तर मन थाम्ने हक अरूलाई नै दियौ सायद। सधैँ शान्त र एकनासको पाएँ तिमीलाई, भर्खरै कुनै गहिराईबाट डुबुल्की मारेर आए झैँ सधैँ। मलाई त अन्याय गरेनौ, के आफूले आफैलाई कहिल्यै न्याय गर्यौ त? प्रश्नको श्रृङ्खला अझै रोकिएको थिएन। सोधिन् कमलाले, तिमी अझै पनि सामलीलाई नै प्रेम गर्छौ होइन? अब भने प्रोफेसर दिवाकरको बोली लगभग बन्द जस्तै भयो। मुखैमा के कमलाले बोली नै बन्द हुने कुनै रसायन घोप्ट्याइदिइन्। भन्न त के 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 चाहन्थे, बस मनमा नै बरबराए मात्र। मैले आफूलाई न्याय गरेँ कि गरिन थाहा छैन, तर मैले सामलीलाई गरेको प्रेमलाई न्याय गरेको छु। 6 महिनाको सामिप्यपछि छुटेको पनि 20 वर्ष भइसक्यो, तर यस्तो कुनै पल छैन सामली मेरो धड्कनको आसपास नभएकी होस्। बदिनी थिए नि, सामली होइन। बेस्या थिए नि एउटी। तिम्रो पिएचडीको थेसिसमा उल्लेख गरिएकी सामली त्यही सामली हो नि, होइन? एउटा अर्को अगुल्टो जस्तो प्रश्न तेर्सियो फेरि। थिएन। सामली मेरा निम्ति मात्र सामली थिए। पेसाले जेसुकै होस्, भावनाले ऊ मेरा निम्ति कुनै पवित्र देवीभन्दा कम थिएन। नसोध्नु सोधिहाल्यौ, मैले यति भने। अब आइन्दा यस विषयमा कुरै नगरौँ कहिल्यै। यति भनेर प्रोफेसर दिवाकर घरबाट निस्के। घरबाट त निस्के, तर आफैबाट निस्केर चाहिँ कता जानु उनलाई बिल्कुलै थाहा थिएन। प्रश्नलाई प्रश्नको रूप मात्र भोगे। यति लामो जिन्दगीमा कुनै कुनै प्रश्न भैँचालो जस्तै गरी आउँछ भन्ने प्रोफेसर दिवाकरलाई यसअघि कहिल्यै अन्दाज थिएन। धन्यवाद।